तपाईहरू सामान्य लेखपढ गर्नुभएको छ, यानि कि तपाई 8 कक्षा पनि पास गर्नुभएको छ भने नेपाल सरकारबाट तपाईको लागि राम्रो अवसरको रूपमा ल्याएको छ। साथीहरू नमस्कार, स्वागत छ यहाँलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, नेपाल प्रहरी प्रधान कार्यालयबाट आजै मिति 2079 10 महिना 27 गतेका दिन, यानि कि आजै शुक्रबारका दिन धेरै सङ्ख्यामा विज्ञापन निकालेको छ, एकदम सामान्य लेखपढ गरेका व्यक्तिहरूको लागि। अब यसको विज्ञापनको विवरण हेर्दा जस्तै जम्मा 82 जना, 15 जना, 10 जना, 30 जना गरी विज्ञापन निकालेको छ। यति सङ्ख्यामा विज्ञापन रहेको छ र यसको दरखास्त दस्तुर पनि थोरै रहेको छ, 200 रुपियाँ। विस्तृत रूपमा बुझ्दा नेपाल प्रहरीमा रिक्त रहेका जिल्ला प्रहरी कार्यालय सहयोगी पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकाले यो विज्ञापन निकालिएको छ भनेर भनिएको छ। यसमा अब आवश्यक माग पद सङ्ख्या भनेको यहाँ रहेको छ, जस्तै विज्ञापन नम्बर 1 क 7980 अन्तर्गत प्रहरी कार्यालय सहयोगी भान्से खाना बनाउने मान्छेको लागि खुल्लामा 45 जनाको लागि विज्ञापन निकालेको छ भने यसमा खुल्लामा 45 जना रहेको छ र अमर अशक्त प्रहरी जवान प्रहरी परिवारका लागि यसमा दुईटा कोटा छुट्याइएको छ भने महिलाका लागि 6वटा र आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्रतर्फ 11, 10, 5, 3 गरी जम्मा 82 जनाको लागि विज्ञापन निकालेको छ भान्सेको लागि। त्यसै गरी प्रहरी कार्यालय सहयोगी हजामको लागि 8 जना खुल्लामा रहेको छ, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना र मधेसी अन्तर्गत 2 जना रहेको छ र दलितमा पनि 1 जना गरी जम्मा 15 जनाको लागि विज्ञापन निकालेको छ। त्यसै गरी प्रहरी कार्यालय सहयोगी सिलाइ बुनाइको लागि 5 जना खुल्लामा, 1 जना महिला, 2 जना आदिवासी जनजाति, मधेसी 1 जना र दलिततर्फ 1 जना निकालेको छ गरी जम्मा 10 जनाको लागि विज्ञापन रहेको छ हजाम अन्तर्गत। त्यसै गरी अब कुच्चीकारको लागि, अब कुच्चीकार भन्नाले सफा गर्ने बरार्ने मान्छेको लागि 16 जना खुल्लामा, महिलामा 3 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 4 जना र दलितमा 2 जना गरी जम्मा 30 जनाको लागि विज्ञापन निकालेको छ। दरखास्त फारम दर्ता भनेको 2079 11 महिना 1 गतेदेखि 79 11 महिना 30 गतेसम्म बिहान 10 बजेदेखि कार्यालय समयसम्म तपाईँले बुझाउन सक्नुहुनेछ, यानि कि 5 बजेसम्म, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म तपाईँले फारम दर्ता गराउन सक्नुहुनेछ। र यसको फारम पाइने र बुझाउने स्थानहरू यहाँ रहेको छ, जस्तै प्रदेश नम्बर 1 को लागि तपाईँ यदि प्रदेश नम्बर 1 मा हुनुहुन्छ भने प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा पाइनेछ र तपाईँले विशेष जानकारी चाहिएको छ भने सम्पर्क नम्बर यसमा रहेको छ, यसमा तपाईँ सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। त्यसै गरी मध्य प्रदेश अन्तर्गत हुनुहुन्छ भने मध्य प्रदेश तालिम केन्द्र जनकपुर र हाल सम्पर्क कार्यालय राजविराज सप्तरीमा पनि तपाईँले बुझाउन सक्नुहुनेछ, यहाँ जस्तै भनिएको छ। त्यसै गरी बागमती प्रहरी तालिम केन्द्र दुधोली सुनदिलीमा तपाईँले बुझाउन सक्नुहुनेछ र गण्डकी प्रदेश प्रहरी कार्यालय तालिम केन्द्र पोखरा कास्कीमा बुझाउन सक्नुहुन्छ। त्यसै गरी लुम्बिनी प्रदेश अन्तर्गत बुटवल रूपन्देहीमा बुझाउन सक्नुहुनेछ र कर्णाली प्रदेश अन्तर्गत सुर्खेत हाल नेपालगञ्ज बाँकेमा तपाईँले बुझाउन सक्नुहुनेछ। र सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्छ भने दिपायल डोटीमा तपाईँले फर्म बुझाउन पाउनुहुनेछ र प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी जिल्ला प्रहरी परिसर काठमाडौँबाट प्राप्त गर्न सक्नुहुनेछ र बुझाउन सक्नुहुनेछ र जिल्ला प्रहरी कार्यालय ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै, अब देशको सबै जिल्ला प्रहरी कार्यालयहरूबाट फर्म लिएर तपाईँले बुझाउन पाउनुहुनेछ। अब यसको लागि दरखास्त राजस्व दस्तुर भनेको दरखास्त फारम साथ राजस्व दस्तुर बापत रु 200 रुपियाँ बुझाउनु पर्नेछ र साथै एकभन्दा बढी समूहमा तपाईँले दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहका लागि 20% यानि कि रु 40 का दरले थप दस्तुर लाग्नेछ। यानि कि तपाईँ यदि खुल्लामा पनि भर्दै हुनुहुन्छ र मधेसीमा वा महिलामा वा आदिवासी जनजातिमा भर्दै हुनुहुन्छ भने त्यसको थप 20% बुझाउनु पर्नेछ, यानि कि जम्मा 40 रुपियाँ एक्स्ट्रा तपाईँले बुझाउनु पर्नेछ। अब उमेरको हद भनेको दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भइसकेको र 25 वर्ष ननाघेको व्यक्तिलाई यसमा फारम भर्न पाउनुहुनेछ। र आवश्यक न्यूनतम योग्यता जस्तै मैले सुरुमै पनि भनेको थिएँ, यो साधारण लेखपढ गर्न जानेको भए हुन्छ, यानि कि 8 कक्षा तपाईँ पास गर्नुभएको छ भने पनि तपाईँले यसमा आवेदन दिन पाउनुहुनेछ, यहाँ भनेको छ। त्यसै गरी तर तपाईँको नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्नेछ र राजनीतिक दलको समस्या नरहेको, त्यसै गरी आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सामान्यतया सरकारी नोकरीको नियमित अयोग्य नठहरिने गरी नोकरीबाट बर्खास्त नभएको व्यक्ति हुनुपर्नेछ। त्यसै गरी आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको व्यक्तिलाई यसमा अप्लाई गर्न पाउनुहुनेछ। र उचाइ भनेको छाती र तौलको रूपमा पुरुषको हकमा उचाइ घटीमा 5 फिट हुनुपर्नेछ र छाती भनेको 31 र 33, यानि कि नफुलाउँदा 31 र फुलाउँदा 33 हुनुपर्नेछ र तौल भनेको 50 केजीसम्मको हुनुपर्नेछ। त्यसै गरी महिलाको हकमा उचाइ घटीमा 4 फिट 10 इन्च र तौल भनेको 42 केजी हुनुपर्नेछ र नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने, त्यसैगरी नेपाली नागरिक हुनुपर्नेछ। र दरखास्त फारम साथ पेश गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, त्यसैगरी हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दाढी र कपाल काटेको 5 प्रति बुझाउनु पर्नेछ। तपाईँले आवश्यकता पर्नेछ भने आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक कपी प्रत्येक तहको चारित्रिक, स्थायी र प्रोभिजनल प्रमाणपत्र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट जुन भनिन्छ त्यो तपाईँले पेश गर्नुपर्नेछ। त्यसैगरी अमर अशक्त प्रहरी जवानको परिवारको लागि अमर अशक्त भएको कुरा पुष्टि हुने कागजात र नाता प्रमाणित कागजपत्र बुझाउनु पर्नेछ। यानि कि अमर अशक्त भनेको शहीद परिवारको व्यक्तिले भनिएको छ। त्यसैगरी आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको कागजात भएको हुनुपर्नेछ। त्यसैगरी मधेसीको हकमा भने नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन भई सङ्ख्या नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति तपाईँले बुझाउनु पर्नेछ फोटोकपी। त्यसैगरी अब यहाँ दलितका हकमा भने दलित तपाईँ हुनुहुन्छ भने त्यसको प्रमाणपत्र हुनुपर्नेछ। त्यसैगरी पिछडिएको क्षेत्र भन्नाले अब यसमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त गर्दाका बखत सम्बन्धित बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने मितिभन्दा 3 महिना अगाडिसम्मको सिफारिस हुनुपर्नेछ। स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लामा नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नु परेको कारण उल्लेख भएको पत्र लिएको हुनुपर्नेछ। त्यसैगरी दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजातहरूको प्रतिलिपि पछाडिपट्टि सकल बमोजिम नक्कल ठिक छ भनी उम्मेदवार स्वयंले अनिवार्य रूपमा दस्तखत गर्नुपर्ने हुन्छ। यानि कि तपाईँले प्रत्येक बुझाउने फोटोकपीको पानामा पछाडिको पानामा सकल बमोजिम नक्कल ठिक छ भनेर लेखेर सिग्नेचर गर्नुपर्ने हुन्छ, साइन गर्नुपर्ने हुन्छ। अब परीक्षा विधि भनेको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता भन्ने हुन्छ। म्यादी प्रहरीमा तपाईँले भर्ना हुनुभएको थियो वा म्यादी प्रहरीसँग सम्बन्धित तपाईँले जानकारी छ भने त्यसै आधारमा यसको पनि छनौट हुनेछ। अब परीक्षा सञ्चालन हुने स्थान भनेको यहाँ रहेको छ जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरीमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको लागि यहाँ विराटनगर मोरङमा तपाईँको परीक्षा हुन्छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा दरखास्त गरेका उम्मेदवारको हकमा मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरीमा तपाईँको परीक्षा सञ्चालन हुनेछ। त्यसै गरी अब यहाँ जिल्ला प्रहरी कार्यालय दोलखा, रामेछाप, सिन्धुली, चितवन र मकवानपुरमा दरखास्त दर्ता गर्नुभएका उम्मेदवारहरूको लागि अब बागमती, सिन्धुली, दुधौलीमा तपाईँको भने परीक्षा हुन्छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय गोर्खा, लमजुङ, तनहुँ, कास्की, मानाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी र बागलुङमा दरखास्त दर्ता गरेका उम्मेदवारको हकमा भने गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीमा तपाईँको परीक्षा हुन्छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय नवलपरासी, बर्दाघाट सुस्ता, पूर्व नवलपरासी, बर्गाघाट सुस्ता, पश्चिम रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान र दाङमा दरखास्त दर्ता गरेका उम्मेदवारको लागि लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देहीमा तपाईँको परीक्षा हुन्छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय रुकुम, पूर्व रुकुम, पश्चिम बाँके, बर्दिया, सल्याङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेतमा दरखास्त दर्ता गरेका उम्मेदवारको लागि कर्णाली प्रदेश तालिम केन्द्र प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँकेमा तपाईँको परीक्षा हुन्छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय बाजुरा, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलालीमा दरखास्त दर्ता गरेका उम्मेदवारको लागि सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीमा तपाईँको परीक्षा हुन्छ। त्यसैगरी जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर साथै जिल्ला प्रहरी कार्यालय काभ्रे, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र धादिङमा दरखास्त गरेका उम्मेदवारका लागि काठमाडौँ उपत्यका बाहिर उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा तपाईँको परीक्षा हुन्छ। यसमा नोटमा भनिएको छ, विस्तृत स्वास्थ्य परीक्षणमा उत्तीर्ण हुने सबै परीक्षा केन्द्रका सम्पूर्ण उम्मेदवारहरूको प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता परीक्षा काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा सञ्चालन हुनेछ। तपाईँले अब विस्तृत स्वास्थ्य परीक्षण सम्पूर्ण पास भइसकेपछि प्रयोगात्मक परीक्षा काठमाडौँमा हुन्छ भनेर यहाँ भनिएको छ। त्यसै गरी विशिष्टकृत कार्यक्षेत्र तथा कामको प्रकृति प्रहरी कार्यालय सहयोगी पदको हकमा विशिष्टकृत कार्यक्षेत्र र गर्नुपर्ने कामको प्रकृति समावेश गरेको हुँदा दरखास्त फारम पेश गर्दा फारम साथ संलग्न विशिष्टीकृत कार्यक्षेत्र चयन फारम समेत भरी उम्मेदवारले आफ्नो इच्छा, चाहना तथा क्षमता अनुसारको कुनै एक कार्यक्षेत्र मात्र चयन गरी चिन्ह लगाउनु पर्नेछ। तपाईँले कहाँ काम गर्न इच्छा जनाउनु भएको छ भनेर भन्न खोजेको छ, त्यो फर्ममा तपाईँले टिक लगाउनु पर्नेछ कि तपाईँ कुन ठाउँमा काम गर्न इच्छुक हुनुहुन्छ भनेर। त्यसै गरी विशिष्ट कार्यक्षेत्रमा क्षेत्र र गर्नुपर्ने कामको प्रकृति, अब भान्सेको लागि प्रहरी मेसमा खाना पकाउने, भान्सा कोठा र भाँडाकुँडा लगायत अन्य सरसफाइको काम गर्नुपर्नेछ। हजामको लागि प्रहरी कर्मचारीको कपाल काट्ने सम्बन्धी काम गर्नुपर्नेछ र सिलाइ बुनाइको लागि प्रहरी कर्मचारीको पोसाक सिलाइ बुनाइ र कटाई गर्नुका साथै सिलाइसँग सम्बन्धित अन्य कामहरू गर्नुपर्नेछ। र कुचीकारको लागि कार्यालय शौचालय, स्नानगृह लगायत कार्यालय कम्पाउन्डहरू समेत सरसफाइ गर्नुपर्नेछ। सम्पर्क मिति भनेको 2079 12 महिना 10 गते। दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिम प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब यसमा एउटा विशेष नोट भनिएको छ, आवेदकले एक स्थानबाट मात्र दरखास्त फारम दर्ता गर्नुपर्नेछ। दोहोरो स्थान दरखास्त दर्ता गरेको पाइएमा दरखास्त फारम रद्द गरिनेछ। तपाईँले एक ठाउँबाट दरखास्त दिइसक्नु भएको छ भने अर्को ठाउँबाट नदिनुहोला। त्यसै गरी हरेक चरणको परीक्षा समाप्त पश्चात नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ। त्यसै गरी परीक्षा सञ्चालन गर्दा खुल्ला तथा समावेशी तर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निज निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेदवारको बिचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। त्यसै गरी दरखास्त पेश गर्दा सकल प्रमाणपत्र साथमा लिई उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ। त्यसै गरी अब तपाईँले दरखास्त फारम पेश गर्दा तपाईँले फोटोकपी पेश गर्नुहुन्छ भने तर त्यहाँ दरखास्त बुझाउन जाँदा सकल पनि लिएर जानुहोला। अब यस विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिने परीक्षाको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइटबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भनेर यहाँ भनिँदैछ। हस्त साथीहरू, यो थियो आजको भ्याकेन्सीको, आजको विज्ञापनको पूर्ण जानकारी र यससँग सम्बन्धित तपाईँलाई अझै कुनै जानकारी छ, लिनुपर्नेछ र कन्फ्युजन छ भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ। त्यसको आधारमा म यहाँहरूलाई रिप्लाई दिनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। धन्यवाद, नमस्कार।